मण्डली परिवार सबलाई प्रभु येशू ख्रीष्टको नाउँमा जय मसीह। साथै अनलाइनबाट युट्युब फेसबुकमा यस सेवा लिइरहनुभएकाहरूलाई पनि मेरो जय मसीह छ। आजको वचनको लागि मैले बाइबल धर्मशास्त्रको खण्ड लिएको छु, मत्ती 1 अध्यायको 18 देखि 24। मत्ती 1 अध्याय त्यसको 18 देखि 24 सम्म यहाँ यसरी लेखिएको छ, येशू ख्रीष्टको जन्म यस प्रकारले भयो। उहाँकी आमा मरियमको मगनी योसेफसँग भएको थियो, तर उनीहरूको विवाह हुन अघि मरियम पवित्र आत्माद्वारा गर्भवती भएकी थाहा भयो। तर तिनका पति योसेफ धार्मिक मानिस भएको हुनाले तिनलाई शर्ममा पार्ने इच्छा नगरी तिनलाई गुप्तमै त्याग्ने इच्छा गरे। तर जब उनले यी कुरा विचार गर्दै थिए, सपनामा परमप्रभुका दूत देखा परे र उनलाई यसो भन्ने, योसेफ दाउदको छोरा, तिम्रो पत्नी मरियमलाई स्वीकार गर्न नडराऊ, किनभने जो तिनको गर्भमा हुनुहुन्छ उहाँ पवित्र आत्माबाट हुनुहुन्छ। तिनले एउटा पुत्र जन्माउने छिन् र तिमीले उनको नाउँ येशू राख्ने छौ, किनभने उहाँले आफ्ना मानिसहरूलाई तिमीहरूका पापबाट बचाउनुहुनेछ। अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन पुरा हुनलाई नै यी सबै भएका हुन्। हेर, कन्या गर्भधारण गर्नेछिन् र तिनले एउटा पुत्र जन्माउनेछन् र उहाँको नाउँ इमानुएल राखिनेछ, जसको अर्थ हो परमेश्वर हामीहरूसँग। योसेफ निन्द्राबाट बिउजे र परमप्रभुको दूतले उनलाई भने बमोजिम उनले मरियमलाई आफ्नो पत्नीको रूपमा स्वीकार गरे। मरियमले पुत्र नजन्माउन्जेल योसेफले तिनीसँग सहवास गरेनन्। योसेफले उहाँको नाउँ येशू राखे। आज यस बाइबल धर्मशास्त्रको खण्डबाट मैले वचनको शीर्षक राखेको छु, अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन। अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन। ती तीनवटा वचनहरू छन्। ती पहिलो छ प्रभुको जन्मको बारे बोलिएको, दोस्रो प्रभुको नाउँमा राख्ने बारे बोलिएको, तेस्रो प्रभुको जन्मने ठाउँ कहाँ जन्मन्छ भन्ने कुरा ठाउँबारे अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको यी तीन वचनहरू हामी आज हेर्नेछौँ। पहिलो छ प्रभुको जन्म। प्रभुको जन्मको बारेमा हामी हेर्नेछौँ। यसलाई हामी सुरुमा हेर्न सक्छौँ। यसलाई अगमवक्ताद्वारा बोलिएको यशायाह 7:14 छ। यशायाह 7:14 छ, यसै कारण परमप्रभु आफैले तिमीहरूलाई एउटा चिन्ह दिनुहुनेछ। हेर, कन्याले गर्भधारण गर्नेछिन्, तिनले एउटा पुत्र जन्माउँछन्, उहाँको नाउँ इमानुएल राखिनेछ। त्यस्तै गरी अर्को पनि छ, हामी हेर्न सक्छौँ यशायाहकै 9:6 र 7, यशायाह 9:6 र 7 यहाँ यसरी लेखेको छ, किनभने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरो दिइएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाउने हुनेछ। उहाँको शासन र शान्तिको वृद्धिको अन्त कहिले हुने छैन। दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताका साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो गर्नुहुनेछ। हामीले यहाँ हेर्न सक्छौँ प्रभुको अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन, जो चाहिँ एउटा कन्याबाट प्रभुको जन्म हुन्छ भन्ने कुरा यहाँ बताइएको छ। हामीले यस खण्डमा हेऱ्यौँ भने मत्ती 18:22 हामीले हेऱ्यौँ भने यहाँनिर चाहिँ परमप्रभुको दूतले योसेफलाई, जसको मगनी मरियमसँग भएको थियो, उसलाई चाहिँ मरियम अथवा प्रभुको जन्म कसरी हुन्छ, बालकको जन्म भनेर उहाँ यहाँ बताइएको कुरा हामी हेर्न सक्छौँ। कसरी गर्भधारण हुन्छ, पवित्र आत्माद्वारा उनी गर्भधारण गर्छन् भन्ने कुरा यहाँ बताइएको छ। यहाँ योसेफलाई बताइएको छ भने त्यस्तै गरी मरियमलाई पनि बताइएको छ। त्यो चाहिँ हामी हेर्न सक्छौँ लुका 1:26 देखि 37 हामी हेर्न सक्छौँ। लुका 1 अध्यायको 26 देखि 37 सम्म यहाँ यसरी लेखेको छ, छैठौँ महिनामा परमप्रभुले गब्रिएल स्वर्गदूतलाई गालीलको नासरत नाउँको सहरमा पठाउनुभयो। तिनले एउटा कन्या केटी कहाँ गए जसको मगनी दाउदको घरानाको योसेफ भन्ने एकजना मानिससँग भएको थियो। त्यस कन्याका नाउँ मरियम थियो। स्वर्गदूतले तिनी कहाँ गएर भने, हे कृपा पात्र, तिमीलाई अभिवादन, परमप्रभु तिमीसँग हुनुहुन्छ। तर तिनले त्यस कुरालाई साह्रै विचलित भइन् र यो कस्तो किसिमको अभिवादन हो भनी मनमा सोच्न लागिन्। स्वर्गदूतले तिनलाई भने, नडराऊ मरियम, किनभने तिमी परमेश्वरबाट कृपा पाएका छौ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ, एउटा छोरो जन्माउनेछौ र तिनले उहाँको नाउँ येशू राख्नेछौ। उहाँ महान हुनुहुन्छ र परमधानका पुत्र कहलाउनुहुनेछ र परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खाको दाउदको सिंहासन दिनुहुनेछ। उहाँले याकूब वंशमाथि सदा सर्वदा राज्य गर्नुहुन्छ र उहाँको राज्यको अन्त हुने छैन। मरियमले स्वर्गदूतलाई भनिन्, यो कसरी हुन सक्छ, किनकि म एक कन्या हुँ। स्वर्गदूतले तिनलाई जवाब दिएर भने, पवित्र आत्मा तिमीमाथि आउनुहुनेछ र सर्वोच्चका शक्तिको छाया तिमीमाथि पर्नेछ। यसै कारण जो जन्मनुहुनेछ उहाँ पवित्र अथवा परमेश्वरको पुत्र कहलाउनुहुनेछ। हेर, तिम्रो नातेदार एलिसिबाले पनि तिनको वृद्ध अवस्थामा छोरो गर्भधारण गरेकी छिन् र जो बाँझी कहलाएका थिइन् तिनी अहिले छैठौँ महिनामा छिन्, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। हामीले यो घटनाक्रममा हेऱ्यौँ भने कन्या मरियमदेखि प्रभुको जन्म भएको कुराको अगमबानी गरिएको थियो। त्यो अगमबानी येशू मत्तीको पुस्तकमा र यसमा लुकाको पुस्तकमा हामी हेर्न सक्छौँ, यहाँ पुरा भएको। यहाँ दुईजनालाई भनेको छ जसको विवाह हुन लागेको थियो, मगनी भइसकेको थियो, योसेफ र मरियम। र योसेफलाई पनि परमप्रभुको दूतले मरियम गर्भधारण, कन्या केटी वा गर्भधारण भएको कुरा बताइएको छ भने पनि कन्या केटीलाई पनि तिमीले गर्भधारण गर्छौ भन्ने कुरा यहाँ बताइएको थियो। अनि यहाँ मरियमले के भन्छ भन्दाखेरि मरियमले 34मा मरियमले स्वर्गदूतलाई भनी, यो कसरी हुन सक्छ कि म एक कन्या हुँ? एउटा कन्याबाट गर्भधारण कसरी हुन्छ? म कसरी कन्या केटी कसरी म चाहिँ गर्भधारण हुन्छ भन्ने उसले सोध्छ। हामीले प्रकृतिको नियम हेऱ्यौँ भने, संसारको नियमलाई हामीले यदि हेऱ्यौँ भने प्रकृतिको नियमअनुसार श्रीमान श्रीमतीको सम्बन्ध मात्रबाट मात्र छोराछोरीको जन्म हुन्छ, नत्र भने छोराछोरीहरू कसैको जन्म हुँदैन। सुसमाचार सुनाउने बेला अहिले हो, अहिले आएको समय छ। यस्तो बेला चाहिँ हामीले जब जब सुसमाचार सुनाउन थाल्छौँ प्रभुको जन्मको बारे बताउनु पर्ने हुन्छ। अनि प्रभुको जन्मबारे बताउँदाखेरि कन्याबाट जन्मेको बताउनु पर्ने हुन्छ। संसारका मानिसलाई कन्याको गर्भबाट प्रभु जन्मनु भयो भन्ने कुरा हामी कसैलाई सन्देश दिन्छौँ, कसैलाई बताउँछौँ भने मानिसहरूले त्यो सहजै बुझ्दैनन्, यो सहजै उनीहरूले पत्याउँदैनन् पनि, यो कसरी हुनसक्छ। अनि यहाँ देखेको अनुसार चाहिँ हामीले यहाँ बुझ्नुपर्ने कुरा चाहिँ परमेश्वरको निम्ति हरेक असम्भव चाहिँ सम्भव छ। यहाँ लुकामा लेखेको 37मा, किनकि परमेश्वरको निम्ति कुनै कुरा असम्भव छैन। एक समयमा मैले पनि विश्वास गर्दाखेरि, म जवानमा हुँदै विश्वास गरेको थिएँ, त्यति बेला मलाई पनि यो कन्या गर्भवती धारण गरेको चाहिँ मलाई पनि यो खण्ड त्यति बाइबलको सबै खण्ड मन ठिक लाग्थ्यो, तर यो चाहिँ मलाई पनि अचम्म लाग्थ्यो, यो हुनै सक्दैन जस्तो लाग्थ्यो मलाई पनि। अनि त्यति बेला मण्डलीमा अहिले त्यो गीत भजन गाइँदैन, 92 भजन गाउँछ त कति तपाईँलाई थाहा होला, पुरानोलाई थाहा होला, नयाँलाई त थाहा नै हुन्छ छैन होला। हृदयको मेरो राजा येशूलाई धेरै नै माया छ, उहाँको चोखो प्रेमदेखि मलाई केले छुड्याउँछ। दिन दिनको मेरो जीवनमा क्रिस्टको म आश्चर्य काम देख्दछु, हरेक असम्भव येशूमा सम्भव छ भन्ने कुरा भजन गाउँथ्यो त्यति बेला, धेरै गाउँथ्यो त्यो भजन 92 है, तपाईँले घरमा गएर पनि हेर्नुहोस्, यो हरेक असम्भव। यहाँ पनि यस्तै लाग्छ। अनि मलाई पनि त्यो विश्वास गर्न धेरै गाह्रो भइरहेको अवस्था थियो। अनि एक दिन प्रभुले मलाई एउटा वचन दिनुभयो, त्यसपछि एउटा वचन मलाई दिनुभयो। म त्यो वचन तपाईँलाई पढेर सुनाउँछु। म मर्कुस 10:27, मर्कुस 10:27 मलाई प्रभुले एउटा वचन दिनुभयो त्यति बेला। मर्कुस 10:27 यसरी लेख्छ, येशूले तिनीहरूलाई हेरेर भन्नुभयो, मानिसको निम्ति त यो असम्भव छ, तर परमेश्वरको लागि छैन, किनकि परमेश्वरको निम्ति सबै कुरा सम्भव छ। त्यसकारण हामीले यो संसारको दृष्टिले, हाम्रो ज्ञान बुद्धि विवेकले, हामीले जे छ त्यसले यो दृष्टिले हामीले यो बाइबल धर्मशास्त्रलाई हेऱ्यौँ भने हामीलाई बाइबल धर्मशास्त्र बुझ्न धेरै गाह्रो हुन्छ। किनभने यो बाइबल धर्मशास्त्र यो संसारभन्दा अलि माथि छ, अलौकिक कुराहरू लेखिएको छ, विभिन्न असम्भवका कुराहरू यसमा छ, जो हामीले सोच्नै नसकेको कुराहरू यसभित्र छ। योना माछामा 3 दिन बसेको कुराहरू छ, धेरै कुराहरू छन् बाइबलमा यसमा, यहाँ जो असम्भव कुराहरू छ जो हामीलाई गाह्रो पर्छ। त्यसकारण जब जब तपाईँ र मैले बाइबल धर्मशास्त्र पढ्छौँ, हामीले यस संसारको कुरा भन्दा पनि अलि माथि हेरेर अलौकिक शक्ति, प्रभुले सबै कुरा गर्न सक्नुहुन्छ भन्ने कुरा ध्यानमा राखेर तपाईँले बाइबल धर्मशास्त्र पढ्नुभयो भने तपाईँले यहाँबाट बाइबल धर्मशास्त्रबाट धेरै प्रकाशहरू पाउँछन्, तपाईँले परमेश्वरको वचनहरू पनि धेरै राम्ररी बुझ्न सक्नुहुन्छ। यदि तपाईँले संसारको ज्ञानलाई मात्रै बाट हेऱ्यौँ भने हामीलाई यो धर्मशास्त्र बुझ्न धेरै अप्ठ्यारो हुन्छ, धेरै गाह्रो पर्छ। कति कुराहरू हामीले यहाँ सक्दैनौँ, किनभने परमेश्वरले असम्भवका कुराहरू, अचम्म उदेकका कामहरू यसमा गरेको पाउँछौँ यसमा। त्यस्तै गरी यस्तै परमेश्वरको निम्ति सबै कुरा सम्भव छ भन्ने अर्को पनि म एउटा खण्ड पढ्छु तपाईँहरूको माझमा। मत्ती 19:26, मत्ती 19:26 यसरी लेखेको छ, येशूले तिनीहरूमाथि दृष्टि लगाएर भन्नुभयो, मानिसहरूको लागि यो असम्भव छ, तर परमेश्वरको लागि सबै कुरा सम्भव छ। प्रभुले बारम्बार भन्यो, मानिसको लागि जे असम्भव छ परमेश्वरको निम्ति सम्भव छ भन्ने कुरा नयाँ नियम, पुरानो नियम पनि हामी हेर्न सक्छौँ। यर्मिया 32:17, यर्मिया 32:17, यर्मिया 32:17 यसरी लेखेको छ, हे परमेश्वर, तपाईँले नै आफ्नो महाशक्ति र पसारिएको बाहुलीले आकाश र पृथ्वी सृष्टि गर्नुभएको हो। तपाईँको लागि कुनै काम कठिन छैन। परमेश्वरको लागि कुनै पनि काम कठिन छैन। यहाँ मरियमले पनि सोध्दैछ, म कन्या देवता कसरी गर्भधारण हुन्छ भन्ने कुरा मरियमले पनि यहाँ सोध्दैछ, किन कसरी हुन्छ भन्ने कुरा उसले यहाँ भन्दैछ। अनि उसलाई बुझाउन सजिलोको लागि यहाँ उदाहरण पनि दिइएको छ, अथवा एउटा उदाहरण पनि यहाँ दिएको छ। यहाँनिर के भनेको छ भने लुका 1 हामीले 36 हेऱ्यौँ भने त्यहाँनिर एउटा प्रभु उहाँले दूतले एउटा उदाहरण दिएको हामी पाउँछौँ। हेर, तिम्रो नातेदार एलिसिबा पनि तिनको वृद्ध अवस्थामा छोरो गर्भधारण गरेकी छिन्, जो बाँझी कहलाएका थिइन्, तिनी अहिले छैठौँ महिनामा छन्। जो चाहिँ यो एलिसिया भने उहाँको नातेदार, जो पनि ऊ बाँझी थियो, वृद्ध अवस्था भइसकेको बाँझी थियो, त्यही पनि बच्चा जन्माउनु भन्ने कुरा भनिसकेको अवस्था थियो, तर उसले छोरो जन्माउनेछन् भन्ने कुरा भन्दाखेरि ऊ अचम्मै लाग्छ उसलाई पनि। अनि परमेश्वरले यो असम्भव कुरालाई सम्भव बनाउनुको निम्ति यो कुरा उहाँलाई भन्नुभएको। त्यसै कारण मरियमले जो प्रश्न गर्यो यो कसरी हुनसक्छ भन्दाखेरि हामीले भन्न सक्छौँ परमेश्वरको निम्ति सबै कुरा सम्भव छ। यो परमेश्वरले असम्भव कुराहरू सम्भव भएको कारणले गर्दा नै कन्या गर्भबाट प्रभुको जन्म भएको हो। त्यस्तै गरी हामीले यो प्राकृतिक नियमबाट अलिकति हेऱ्यौँ, प्राकृतिक नियमभन्दा अलि असम्भव कुरालाई अलि अर्को पनि हामीले हेर्न सक्छौँ। म तपाईँहरूको लागि अलि सजिलोको लागि मत्ती 21 अध्याय, मत्ती 21 अध्यायको 18 देखि 22, 18 देखि 22, मत्ती 21 अध्याय यसको 18 देखि 22 अन्जिरको बोटको बारेमा लेखेको छ। बिहान सहरतिर फर्कनुहुँदा उहाँ भोकाउनुभयो। बाटोको किनारमा उहाँले एउटा अन्जिरको बोट देख्नुभयो। उहाँले त्यस बोटको छेउमा आउनुभयो र त्यसका पातहरू बाहेक अरू केही पाउनु भएन। तब उहाँले त्यसलाई भन्नुभयो, अब उपरान्त तँमा कहिले फल नफलोस्। र त्यो अन्जिरको रुख तुरुन्तै ओइलाइहाल्यो। यो देखेर चेलाहरू अचम्म मानेर भने, यो अन्जिरको बोट कसरी तुरन्तै ओइलाइहाल्यो? येशूले जवाब दिएर तिनीहरूलाई भन्नुभयो, साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूमा विश्वास छ र कहिल्यै शङ्का गरेनौ भने अन्जीरको बोटलाई जे गरियो त्यो त्यति मात्र होइन, तर यस डाँडालाई पनि उखालेर समुद्रमा खस भन्यो भने सो हुनेछ। विश्वास गरेर प्रार्थनामा जे माग्छौ सो तिमीहरूले पाउनेछौ। यहाँ अन्जीरको बोटको एउटा उदाहरण दिएको छ, एउटा रुखको उदाहरण, एउटा बोटको उदाहरण, हरियो बोटको उदाहरण दिएको छ। हामीले हेर्ने हो भने प्रकृतिको नियमअनुसार, यदि प्रकृतिको नियमअनुसार हेर्ने हो भने कुनै पनि बोट बिरुवा ओइलाउनुको लागि कि त त्यसलाई पानी नभएको हुनुपर्छ, सुक्खा जमिन भएको हुनुपर्छ, पानी नभएपछि त्यो ओइलाउँछ, कि त त्यसलाई किराले त्यसको जराहरू काटेको हुनुपर्छ अनि ओइलाउँछ, कि त मानिसहरूले त्यसलाई उखालेर अर्को छेउमा राखेपछि मात्र ओइलाइन्छ। प्रकृतिको नियमअनुसार चाहिँ बोट बिरुवा ओइलाउनु त्यसरी हो। तर यहाँ प्रभुले के भन्नुभयो भने अब उपरान्त तँबाट कहिले फल नपरोस्, त्यति मात्र भनेको थियो, यो तुरुन्तै ओइलाइहाल्यो। चेलाहरू अचम्म लाग्यो। त्यसै कारण हाम्रो परमेश्वर चाहिँ प्रकृतिदेखि बाहिरको हुनुहुन्छ, त्यहाँ उहाँको निम्ति हरेक कुरा सम्भव छ भन्ने कुरा यो बताउन खोजेको। हरेक असम्भव चाहिँ हाम्रो परमेश्वरमा सम्भव छ। त्यस्तै अर्को एउटा खण्ड हेर्न सक्छौँ हामी, लुका 8:22-25, लुका 8:22-25, लुका 8:22-25 यहाँ यसरी लेखेको छ, एक दिन उहाँ आफ्नो चेलाहरूसँग डुङ्गामा चढ्नुभयो र उहाँले तिनीहरूलाई भन्नुभयो, हामी तालको पारिपट्टि जाउँ। र उहाँले डुङ्गामा चढी जानुभयो। डुङ्गामा जाँदा गर्दा उहाँले निधाउनुभयो। तालमा आँधी बेरी चल्न लाग्यो, डुङ्गा पानीले भरिन लाग्यो र तिनीहरू आपतमा परे। अनि तिनीहरूले नजिक आएर उहाँलाई यसो भनेर बिउजाए, गुरुजु गुरुजु, हामी डुब्न लाग्यौँ। उहाँले उठेर बतास र प्रचण्ड लहरलाई हकार्नुभयो र ती थामी अनि सबै शान्त भयो। उहाँले तिनीहरूलाई भन्नुभयो, तिमीहरूको विश्वास कहाँ गयो? तिनीहरू भयभीत भए अनि आश्चर्यचकित भएर आपसमा भन्न लागे, यिनी को हुन्? यिनले बतास र पानीलाई समेत आज्ञा दिन्छन् अनि तिनीहरूले आज्ञा मान्छन्। यहाँ हामी यो घटनालाई पनि हेर्न सक्छौँ। आँधी बेरी भनेको त्यसै रोकिँदैन, उसको समय अनुसार आउँछ। उसले कति समय आँधी आइरहनु पर्ने हो, कति बेला समयसम्म ऊ आँधी आइरहनु पर्ने हो, जसको समय भएपछि मात्र रोकिन्छ। तर यहाँ प्रभु येशूले हकार्नु भएपछि त्यो रोकियो। अनि यहाँ भनेको छ ऊ हकारेपछि रोके, बतासहरूले पनि आज्ञा मान्दछ भन्ने कुरा। त्यसकारण हाम्रो प्रभु असम्भव उदेको परमेश्वर। त्यसै कारण हरेक असम्भव प्रभुमा सम्भव छ भन्न खोजेको यही नै हो। प्रकृतिले हेऱ्यो भने, प्रकृतिको दृष्टिकोणले हेऱ्यो भने आँधी बेरी तपाईँ र मैले रोकभन्दा रोकिँदैन यो। ल त पानी परेको वर्षालाई पनि रोकभन्दा रोकिँदैन, किनभने समय पछि रोकिन्छ। तर प्रभुले यहाँ यो कुरा गर्नुभयो। भनाइको अर्थ चाहिँ हरेक असम्भव यो प्रभुमा सम्भव छ भन्ने कुरा बताउन खोजिएको हो। त्यसकारण हाम्रो यो प्रभुको जन्म पनि असम्भवबाट जन्म भयो, हरेक असम्भवबाट जन्मनु भयो। त्यसै कारण आज तपाईँ र मेरो जीवनमा पनि विभिन्न कुराका असम्भव हामीले देखेका हुन्छौँ। हाम्रा कति समस्याहरू जो असम्भव हामीले भई देखेको जस्तो लाग्छ। आज यो क्रिसमस बडा दिन हाम्रो नजिक आउँदैछ। आज यो तपाईँले पनि यो असम्भवलाई परमेश्वरले सम्भव बनाउनुहुन्छ भन्ने कुरा तपाईँले प्रार्थना सहित गर्नुभयो, तपाईँको असम्भव कुराहरू प्रभुले सम्भव तुल्याउनुहुन्छ। तपाईँका जुनसुकै तपाईँले जुन असम्भव देखिरहनु भएको छ ती असम्भव पनि प्रभुले सम्भव तुल्याउनुहुन्छ। जसरी कन्या मरियमबाट बालकको जन्म भयो, असम्भव कुरा सम्भव भयो, त्यसरी नै तपाईँको समस्याहरू पनि परमेश्वरले सम्भव तुल्याउन सक्नुहुन्छ। त्यस्तै गरी हामी अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचन दोस्रो चाहिँ प्रभुको नाम, प्रभुको नाम के राख्ने भन्ने कुरा पनि अगमबानी पहिले नै गरिएको थियो। त्यसलाई हामी यशायाह 7:14 हेर्न सक्छौँ। यशायाह 7:14 छ यो पनि। यसै कारण परमप्रभुले तिनीहरूलाई एउटा चिन्ह दिनुहुनेछ, हेर कन्या गर्भधारण गर्नेछन् र तिनले एउटा पुत्र जन्माउँछन्, उहाँको नाउँ इमानुएल राखिनेछ, जो परमेश्वर हामीसँग भने इमानुएल नाम राखिनेछ भन्ने कुरा बताइएको छ। त्यस्तै गरी हामी हेर्न सक्छौँ येशूको नाम राखिएको यहाँ मत्ती 1:23 पनि छ, हेर कन्या गर्भधारण गर्नेछन् र तिनले एउटा पुत्र जन्माउँछन्, उहाँको नाउँ इमानुएल राख्नेछ, जसको अर्थ परमेश्वर हामीसित। त्यहाँ दुई ठाउँमा अगमबानी गरेको छ। तर हामी यहाँ हेर्न सक्छौँ 21 पदमा, मत्ती 1:21 पदमा हामी हेऱ्यौँ भने त्यहाँ अर्कै नाम राखेको छ। तिनले एउटा पुत्र जन्माउनेछन् र तिनले उहाँको नाउँ येशू राख्नेछौ। परमेश्वरको दूतले चाहिँ उहाँको नाम यो खण्डमा चाहिँ के राख्नेछ, येशू राख्ने भनिएको छ। यशैया अगमवक्ताले चाहिँ उहाँको नाम इमानुएल राखिने भनेको छ। त्यस्तै गरी हामी लुकाको पुस्तकमा हेऱ्यौँ भने त्यहाँ पनि प्रभुको नाम येशू राखिनेछ भन्ने कुरा बताइएको छ। अब तपाईँलाई यसरी हेर्दाखेरि तपाईँहरू अलमल पर्नु होला। फेरि यहाँ के भनेछ भने यसैलाई चाहिँ इमानुएल भनेको छ र यहाँ नाम राखेको छ, नयाँ नियममा आएर चाहिँ येशू भन्ने नाम राखेको छ। अनि यो पर्यायवाची शब्द हो, परमेश्वरको नामको पर्यायवाची शब्दहरू धेरै छन्, त्यसमध्ये इमानुएल एउटा हो, क्रिस्ट प्रभु एउटा हो, राजाहरूका राजा हो, परमेश्वरको ठुमा, दाउदको पुत्र, परमेश्वरको पुत्र, मानिसको पुत्र भनेर विभिन्न प्रकारको पर्यायवाची शब्द हामीले बाइबलमा प्रयोग गरेको हामी पाउँछौँ, हामी देख्न सक्छौँ। त्यहाँ धेरै ठाउँमा त्यस्ता कुरा लेखे। तपाईँले त्यो आयो भने त्यो सम्झाउनुपर्छ, प्रभु येशूको नाम चाहिँ पर्यायवाची शब्द नाम हो। त्यो चाहिँ इमानुएल जन्म छ, परमेश्वरको जन्मको बारेमा भन्दा जुन नाम चाहिँ इमानुएल परमेश्वर येशू नाम राखिएको छ। त्यसकारण येशू नाउँ एकदमै शक्तिशाली नाउँ हो। यो नाउँ तपाईँले कतिको अनुभव गर्नुभएको छ छैन मलाई थाहा छैन। जब तपाईँलाई सपनामा अथवा सपनामा तपाईँ निदाइरहेको बेलामा कसैले दुष्टहरूले तपाईँलाई खेद्यो भने, खेदे खेदे गऱ्यो भने प्रभुको नाम तपाईँले जतिले प्रभु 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 मलाई भन्नु, प्रभु भन्नु, प्रार्थना गर्नु छुटिँदैन। जब तपाईँको मुखमा येशू शब्द आउँछ ठ्याक्क उसले छोडिहाल्छ। तपाईँले कतिले अनुभव गर्नुभएको छ छैन मलाई थाहा छैन, तर प्रायः जब येशूको नाम हाम्रो मुखमा आउने बित्तिकै दुष्टहरूले छोडिहाल्छ। त्यसै कारण प्रार्थना गर्दाखेरि पनि हामीले प्रार्थना गर्दा, रोगी बिरामीलाई प्रार्थना गर्दा, दुष्ट आत्मा लागेकाहरूलाई प्रार्थना गर्दा येशूको नाउँमा निस्किजा भन्छौँ, येशूको नाउँ भन्छौँ, प्रभुको नाम अरू नाम भन्दैनौँ हामी, येशू प्रभुको नाउँ भन्छौँ। त्यस कारण येशूको नाउँ त्यति शक्तिशाली नाउँ हो। त्यो नाउँमा मात्र छुटकारा छ, त्यो नाउँमा मात्र विजय छ। त्यसकारण अगमवक्ताले परमप्रभुले बोल्नुभएको वचन चाहिँ प्रभुको नाम चाहिँ येशू राख्नु है। उहाँको नाम चाहिँ इमानुएल, परमेश्वर हामीसित। आज विजय शक्तिशाली परमेश्वर आज हामीसँग हुनुहुन्छ। अचम्म र उदयको काम गर्ने परमेश्वर आज हाम्रो साथमा हुनुहुन्छ। त्यस्तै गरी तेस्रोमा जाउँ, अगमवक्ताद्वारा परमप्रभुले भन्नुभएको वचन। तेस्रो चाहिँ येशू प्रभुको जन्मने ठाउँ कहाँ रहेछ भन्ने कुरा बताइएको छ। प्रभु कहाँ जन्मन्छ त भन्ने कुरा त्यो पनि पहिले नै अगमबानी गरिएको थियो। यसको निम्ति हामी हेर्न सक्छौँ मीका 5:2, मीका 5:2 यहाँ यसै लेखेको छ, तर हे बेथलेहेम एप्राता, त यहुदाका कुलहरूमध्ये सानो भए तापनि तँबाट मेरो निम्ति एकजना निस्कनुहुनेछ जो इजरायलको शासक हुनेछ, जसको सुरु पुरा समयदेखि अर्थात् प्राचीन कालदेखि नै छ। यहाँ बेथलेहेममा जन्मन्छ भन्ने कुरा लेखेको छ। यो कुरा हामी लुका 2 अध्यायको 1 देखि 6 सम्म हामी हेर्न सक्छौँ। यहाँ पनि त्यही कुरा लेखेको छ। ती दिन कैसर अगस्टले तिनको सारा साम्राज्यमा जनगणना लिनु भन्ने हुकुम जारी गरे। कुरेनियम सिरियाका हाकिम हुँदा यो पहिलोपल्ट जनगणना थियो। सबैजना नाउँ दर्ता गराउन आआफ्नो सहर गए। योसेफ पनि गालिलको नासरतबाट यहुदियाको बेथलेहेम भन्ने दाउदको सहरमा गए, किनभने तिनी दाउदका कुटुम्ब र वंश थिए। नाउँ दर्ता गराउन तिनी आफूसँग मग्नी भएकी मरियमलाई साथमा लिएर गए। मरियम गर्भवती थिइन्। तिनीले त्यहाँ भएकै बेला मरियमले बालक जन्माउने बेला आयो। तिनले आफ्नो जेठो छोरा जन्माइन् र उहाँलाई लुगाले बेरेर डुँडमा राखिन्, किनकि तिनीहरूको निम्ति पौवामा ठाउँ थिएन। यहाँनिर जुन अगमबानी गरिएको थियो, बेथलेममा जन्मन्छ भन्ने कुरा बताइएको थियो। अनि त्यति बेला चाहिँ योसेफ र मरियम चाहिँ गालिलको नासरतमा बसिरहनु भएको थियो। जब जनगणना गर्ने कुराहरू जारी भयो तब उहाँहरू आफ्नो जन्मथलो जानु पर्यो। जन्मथलो चाहिँ उहाँहरूको बेथलेम थियो। त्यसकारण उहाँहरू बेथलेममा जानुभयो। प्रभु येशूको जन्मने ठाउँ बेथलेममा नै भयो। त्यो प्रभु येशूको जन्म बेथलेममा, जुन अगमबानी गरिएको थियो बेथलेममा जन्मन्छ भनेको थियो, तर उहाँहरू नासरतमा बसिरहेको थियो। भए तापनि पछि जनगणना गर्ने गर्दाखेरि आफ्नो नाउँ दर्ता गराउनु पर्ने कारण भएकोले उनीहरू बेथलेममा पुगे र प्रभु येशूको बेथलेममा नै जन्म भयो। अब यो प्रभु येशूको जन्म, राजाहरूका राजा, प्रभुहरूका प्रभु, यो परमेश्वरको जन्म, इमानुएल अथवा परमेश्वर हामीसितको जन्मलाई हेर्नलाई सबैलाई चाह भएको थियो। त्यति बेला हेरोद राजालाई पनि एकदमै हेर्ने इच्छा थियो, ज्योतिषीहरूलाई पनि हेर्ने इच्छा थियो, ठुलो ठुला मान्छेहरूलाई हेर्ने इच्छा थियो। तर प्रभुले यहाँनिर कसलाई पहिला हेर्ने अनुग्रह गर्नुभयो त भन्दाखेरि गोठालाहरूलाई। जो गोठाला चाहिँ कस्तो खाल, त्यति बेलाको समयमा गोठालाहरूलाई चाहिँ एउटा समाजबाट बहिष्कृत जस्तै हो, छुट्याइएको, अलग राखिएको, उनीहरू समाजसँग मिसिएर बस्न पाइँदैन, उनीहरूलाई छुट्टै राखिएको, उनीहरूलाई हेपिएको जाति, गोठालाहरू पनि हेपिएको थियो। त्यस्तोलाई प्रभुले पहिलो दर्शन दिएको हामी हेर्न सक्छौँ। यो लुका 2:8-19 हामी हेर्न सक्छौँ। लुका 2:8-19 हामी हेर्न सक्छौँ। यहाँनिर त्यही इलाकामा गोठालाहरू थिए जसले चौरमा बसेर राति आफ्नो बगालको रखवाली गर्दैथे। परम प्रभुका एकजना स्वर्गदूत तिनी कहाँ देखा परे र प्रभुको तेज तिनीहरूको वरिपरि चम्क्यो अनि तिनीहरू साह्रै डराए। तब स्वर्गदूतले तिनीहरूलाई भने, नडराऊ, किनभने हेर म तिमीहरूको निम्ति बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एकजना मुक्तिदाताको जन्म भएको छ, जो क्रिस्ट प्रभु हुनुहुन्छ। तिनीहरूलाई चिन्ह यो हुन्छ, तिनीहरूले एउटा बालकलाई लुगाले बेरेर र डुँडमा सुताइरहेको भेटाउनेछौ। तब एक्कासी ती स्वर्गदूत स्वर्गका सेना एक दल देखा पर्यो। परमेश्वरको स्तुति गर्दै तिनीहरूले भने, सर्वोच्चमा परमेश्वरलाई महिमा र पृथ्वीमा जुन मानिससँग उहाँ प्रसन्न हुनुहुन्छ तिनीहरूलाई शान्ति। जब स्वर्गदूतहरू तिनीहरूबाट बिदा भएर स्वर्गमा गए तब गोठालाहरूले आपसमा भने, आओ हामी बेथलेमसम्मै जाउँ र त्यो घटेको यो घटना र परमप्रभुले हामीलाई भन्नुभएको यो कुरा गएर हेरौँ। तिनीहरूले आतुरीसँग गए र मरियम र योसेफ दुवैलाई र बालकलाई चाहिँ डुँडमा सुताइरहेको भेटाए। जब तिनीहरूले यो देखे तब यस बालकको विषयमा जे कुरा तिनीहरूलाई भनिएको थियो त्यो तिनीहरूले बताइदिए। गोठालाहरूले बताएका कुरा सुन्नेहरू सबै आश्चर्यचकित भए, तर मरियम यी सबै कुरा गुन्दै मनमै राखिन्। जस्तो तिनीहरूलाई भनिएको थियो त्यस्तै सबै कुरा सुनेका र देखेका हुनाले परमेश्वरको महिमा र स्तुतिगान गर्दै गोठालाहरू फर्के। यहाँ परमेश्वरले सबैभन्दा पहिला प्रभुको जन्म बालकको लागि हेर्नको निम्ति गोठालाहरूलाई पहिलो स्थान दियो। त्यस्तै गरी हामी हेर्न सक्छौँ दाउद राजा पनि गोठालै थियो। प्रभुले दाउदलाई जब छान्नुभयो, उसका अर्को दाजुभाइ थुप्रै थिए र पनि प्रभुले दाउदलाई छान्नुभयो, गोठालो भएको कारण छ, गोठालोलाई छान्नुभयो। त्यसै कारण यहाँ स्वर्गदूतले पनि गोठालोलाई पहिले नै यो सुखबर दियो, सुसमाचार, खुसीको खबर, आनन्दको खबर परमेश्वरले स्वर्गदूतहरूले गोठाहरूलाई दिए। जो चाहिँ पेलिएकाहरू, हेपिएकाहरू अथवा छुट्याएका, अलग गरिएकाहरू भनौँ न, यस्तालाई प्रभुले पहिले सुनाए। आज हामी मध्ये पनि कति धेरै हुन सक्छौँ, कतिले हामीलाई छुट्याएका होला, कतिले हामीलाई अलगै राखेको होला, कतिले हामीलाई अर्कै दृष्टिले हेरेको होला, विभिन्न प्रकारले होला, हामीलाई छुट्याएको होला, समाजमा हुनसक्छ, विभिन्न ठाउँमा, घर परिवारमा होला। तर पनि प्रभुले सबैभन्दा पहिले तपाईँलाई नै भेट्नुहुन्छ। जो अलग गरेको, जो अलग राखिएको छ, आज तपाईँलाई नै प्रभुले भेट्नुहुन्छ। त्यसै कारण आजको अगमवक्ताद्वारा परमप्रभुले बोल्नुभएको वचनबाट हामीले तीनटा कुराहरू हेऱ्यौँ, प्रभुको जन्म, प्रभुको नाउँ, प्रभु जन्मेको ठाउँ। यसबाट हामीले यही कुरा आज हामीले बुझ्नुपर्छ कि हरेक असम्भव प्रभुमा सम्भव छ, हरेक जो जति असम्भव छ प्रभुमा सम्भव छ भन्ने कुरा आज हामीले मनन गर्नुपर्छ। प्रभुमा सबै कुरा, तपाईँका जे जति समस्या होला, हाम्रा जे जति समस्या होला, जो हामीले पहाड देखेर छौँ, जो कुरा हामीले कल्पना सधैँ सोचिरहेका, यो त असम्भव होला, यो कहिले पनि हुँदैन होला भनेर सोचिरहेको अवस्था होला, सायद अब क्रिसमस यो बडा दिन नजिक आउँदै गर्दाखेरि तपाईँहरूको असम्भव काम प्रभुले सम्भव गरून् भन्ने यही शुभकामना दिँदै म अब यो बाँकी समय म मण्डलीका पास्टर सुमन पाठकजीलाई दिँदैछु।